हजुर साथीहरू, यो एउटा सानो भिडियो हेर्नु होला हजुरहरूले है। अनि हजुरहरूलाई अर्काको बुढी लाँदाखेरि चाहिँ के कस्तो हालत हुँदो रहेछ भन्ने कुरो यो भिडियोमा हजुरहरूले देख्नु पाउनुहुन्छ। अनि गोजीमा पनि दह्रो राख्नु पर्यो, नत्र चाहिँ ढाड अनि घाँटी चाहिँ ठाडो राख्नु पर्यो है।
पक्का यही गाउँ हुनुपर्ने, पक्का यही आउनुपर्ने। फुपू नमस्ते।
ए नमस्ते, को हो नानीहरू त चिनिन त हौ।
हामी पारी कबुङबाट आएको नि फुपू, यता बिर्खे मगरको घर यता कता पर्यो होला नि?
ए यहाँदेखि उतापट्टि दुई घर उतापट्टि हो।
ए जाउँ दाजु।
ओइ दर्शन, दर्शन, त्यो बिर्खेले लेख्छ नि बुहारी।
के भयो फेरि? अन्त के भयो?
ए त्यसको बुढाहरू आएको छ खुकुरी बोकेर।
हो र, म हेरिकन आउँछु ल।
यो घर यही हो?
ए हजुर, बिर्खे घर यही हो। अनि म चाहिँ बिर्खेको बाउ।
बिर्खेलाई बोलाउनु यहाँ।
हजुर, के काम थियो होला?
आज चाहिँ कि त चिताइन्छ कि त बिताइन्छ।
हाम्रो भाउजू तिम्रो छोरा ल्याएर आएको छ, अर्काको बुढी त्यसरी उठाएर ल्याउनु पाउँछ?
खै हामीले सरसल्लाह त गर्दै थियौँ, अब हामी उतै आउनेवाला नै पो थियौँ हौ।
भन बल्टु, त्यस्तो दुःख गर्नु पर्दैन। जारी दिने हो, हामी जाने हो, कुरा त्यतिमै समाप्त।
ए हस् हस् हस्, भइहाल्छ। बिर्खे, ओ बिर्खे।
हजुर बाबा। ए दाईहरू पो आउनु भएको छ।
साला तैँले अर्काको बुढी लिएर त्यतिकै बस्नु पाउँछस्? हँ?
तपाईँहरू जारी ल्याउनु आउनु भएको होइन? हामी दिन्छौँ त जारी। तपाईँहरू बिचमा किन खुन खराब गर्नु चाहनुहुन्छ?
जारी लाने हो, पुरा पुरै 30,000 लाने हो, त्यो पनि पुरा रीतिसँग लाने हो।
ल अब तपाईँले जसो भन्नुभयो हामीले त्यसै गऱ्यौँ, एकदम रितसँगै राखिदिएको छौँ। हाम्रोबाट अलिकति ढिलो भयो, माफ गरिदिनुहोस्। अनि हामी पुरै रितमा छ। जा गएर खदा लगाइदे।
बल्टु पैसा गन।
दाजु 15,000 मात्रै छ त।
15? मैले त 30 को कुरा गरेको थिएँ।
हजुर अब गल्ती मैले नगर्नु गरिहालेँ, अब त्यति पैसा पनि मैले खोजखाज गरेर दिएको, बरु आधी पैसा पछि पठाइदिन्छु नि।
साला 30 को माल लगेर 15 दिने हुँदैन त्यस्तो।
के भएको दाजु, 15 पनि पाउँदैछ पो त तिमीले। तिमीले सिन्दुर पोते पनि त गरेको छैनौ, फेरि यहाँ अहिले ठुलो झमेला भयो भने तिमीले एउटा पनि पाउँदैनौ।
उठा।
दुईटा चाहिँ बाउ छोराले खानु।